Life presents Comedy Night with Champions in association with Berger Paints. Title sponsor
आपतमा राहत, Sun Nepal Life Insurance.
In association with
Advanced Technology, Silk Range from Berger Paints.
Powered by Gengo, ride sharing app, launching soon. Noodles partner Current 3X Spicy Noodles. Education partner Kings, अब try हैन, fly with Kings. Electronics partner Everest Electronics. Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Binayak Siddha College, Chabahil, Kathmandu. Supported by Sunban.
Malko app.
Free delivery अमेरिकाभरि। Download the app today. www.malko.store.
Supported by Green Himalaya Farm Stay, Tanahun. Supported by Color Essence. Hospitality partner Siddhartha, hospitality from the heart. Makeup partner Bliss Beauty and Academy. Wallet partner Encash. Wardrobe partner Lugaghar. Sofa partner Sofa Hub. Digital partner OSR Reality, exclusively on Himalaya TV HD. It's a presentation of Three Production.
Welcome to Sun Nepal Life Insurance presents Comedy Night with Champion in association with Berger Paints, powered by Gengo app, नेपालीको लागि नेपालीले बनाएको app, powered by Current 3X Spicy Noodles, education partner हो Kings, अब ट्राई होइन fly with Kings, electronic partner रहेको छ एभरेस्ट इलेक्ट्रोनिक्स, प्लम्बिङ पार्टनर हो मार्बल, एयरलाइन्स पार्टनर रहेको छ Yeti Airlines, supported by Yeti Carpet, supported by Sunban, supported by Color Essence, supported by Green Himalaya Farm Stay Tanahun, त्यसै गरी supported by Binayak Siddha College Chabahil. Hospitality partner रहेको छ सिद्धार्थ हस्पिटालिटी, वालेट हो हाम्रो एनक्यास, त्यसै गरी हाम्रो वार्डरोब पार्टनर रहेको छ लुगाघर एन्ड सोफा पार्टनर रहेको छ सोफा हब, त्यसै गरी ओएसआर रियालिटी र हिमालय टिभीमा तपाईँहरूले हामीलाई हेरिरहनु भएको छ र हामी यति सुन्दर देखिएका छौँ ब्लेस ब्युटी एन्ड एकाडेमीको कारणले गर्दा। पुनः एकपटक सबभन्दा पहिला स्वागत गर्न चाहन्छु यो नम्बरमा उपस्थित हाम्रो प्यारो प्यारो दर्शकहरूलाई। वेल, अब हाम्रो प्यारो दर्शकहरूलाई स्वागत गरिसकेपछि अग्रजलाई पनि स्वागत गरौँ, किनभने आशीर्वादका साथ सुरु गरिएको काम चाहिँ अझै फलदायी हुन्छ, किनभने उहाँहरूले जुन बाटो बनाउनु भयो होइन, खन्नुभयो, पिच गर्नुभयो, अनि त्यो बाटोमा चाहिँ हाम्रा साथीहरू हामी चाहिँ यो गाडी लिएर हिँडिरहेका छौँ, जसलाई चाहिँ कमेडी नाइट विथ च्याम्पियन भनिन्छ। Please welcome the very talented, very versatile Jitu Nepal. अब ढिला नगरिकन आजको एपिसोडको गेस्टहरू बोलाउँ। हामी फरक फरक विधाका फरक फरक आवाजहरूलाई समेट्ने कोसिस गर्छौँ, फरक फरक व्यक्तित्वहरूलाई यो कार्यक्रममा समेट्ने कोसिस गर्छौँ। आज एकचोटि फेरि हामी चाहिँ 23 र 24लाई सम्झिने प्रयास गर्छौँ, किनभने 23 र 24 पछि एउटा परिवर्तन आयो। कतिपय साथीहरू सत्तामा पुग्नुभयो, कतिपय साथीहरू अझै सडकमै हुनुहुन्छ र सत्तामा पुगेको चाहिँ शक्तिशाली मान्छे भयो। त्यस कारणले सत्तामा पुगेको व्यक्तिलाई हामी बोलाउनुभन्दा पनि आज यो परिवर्तनपछि पनि सडकमै रहनुभएका र आफ्नो आवाज उठाइरहनु भएको, हामीले जे परिवर्तनको लागि गरेका थियौँ आन्दोलन त्यो भएन भनिरहनु भएका तीन आवाजहरूलाई हामीले बोलाएका छौँ। Please welcome Miraj Dhungana, Majid Ansari and Tanuja Pandey. Well दर्शकवृन्द, सबभन्दा पहिला यो कार्यक्रम सुरु हुने बित्तिकै यो तीनजना व्यक्तिहरू उमेरले सायद मेरो भाइ बहिनीहरू हुनुहुन्छ, तर आफ्नो सोच, आफ्नो स्टेटमेन्ट, आफ्नो बौद्धिकताले चाहिँ धेरै माथि हुनुहुन्छ र पछिल्लो समय परिवर्तनको लागि अगाडि सडकमा हुनुहुन्थ्यो र परिवर्तनपछि पनि हामीले सोचेको जस्तो परिवर्तन आएन भनेर अझै पनि सडकमै हुनुहुन्छ। एकचोटि उहाँहरूलाई स्वागत गर्दै ताली बजाउँ प्लिज। माजिदजीबाट सुरु गरेँ। माजिदजी, यो जेनजी लिडर्सहरूमा पनि काफी धेरै कन्फ्युजन छ।
कसैले कसैलाई नमान्ने, कसैले कसैलाई मान्ने, कसैले त्यो हुँदैन यो हुँदैन भन्ने छ होइन। यस्तो चाहिँ किन हुन्छ हाम्रो देशमा?
स्वाभाविक हो, हामी फरक फरक ब्याकग्राउन्डबाट आउँछौँ। एकजना दार्चुलाको व्यक्तिलाई मोरङमा बसेको मान्छेले म जस्तो त किन बोल्दिनस् भनेर भन्न मिल्दैन, म जस्तो एउटा विषयमा तैँले राय किन राख्दिनस् भनेर बोल्न मिल्दैन। र हामी चाहिँ अघिल्लो पटकको ओलीजी र प्रचण्डजी जबरजस्ती मिला जस्तो हामी मिल्दैनौँ। त्यो मिल्यो भने त्यो मिलेको टिक्दैन।
हजुर।
त्यसैले हामीले टिकिरहने किसिमले चाहिँ हामी बिचमा फरक फरक मत छ, फरक फरक मतलाई हामी एकछिन साइडमा राखेर जे कुरामा हाम्रो एक मत छ त्यो कुरामा चाहिँ हामी एक भएर अगाडि बढ्छौँ भन्नका लागि हो। गणतन्त्रवादी जेनजी र राजतन्त्रवादी जेनजी मिल्नु हुँदैन भन्ने नै हामी छौँ। त्यो मिल्यो भने एमाले र राप्रपाको गठबन्धन जस्तै हुन्छ, त्यो टिक्दैन।
मिराजजीको बारेमा चाहिँ एउटा चिज तपाईँलाई प्रश्न सोध्नुभन्दा नि एउटा हाम्रो एपिसोडमा आइरहने कमेन्ट देखाउँछु ल। यो जेनजी आन्दोलन भयो, त्यसपछि उहाँ मिडियामा बोल्न थाल्नुभयो, अनि बोल्दाखेरि एग्रेसन सहित उहाँ एकदम रिसाएर बोलिरहने नि त, सिरियस भएर बोलिरहने होइन। अनि त्यो बेलाको हाम्रो एपिसोडमा चाहिँ मिराजजी के कमेन्ट आउँथ्यो थाहा छ? तिमीहरू कति न कमेडियन हो जस्तो लाग्छ भने मिराजलाई ल्याएर हँसाएर देखाऊ भन्थे क्या। मिराजजी तपाईँ किन त्यति सिरियस हुनुहुन्थ्यो त्यो बेलामा?
होइन, सिरियस म त यस्तो बोल्दाखेरि चाहिँ सोचेरै बोल्नुपर्ने हुन्छ। अब मैले बोल्दाखेरि चाहिँ अरूभन्दा भनौँ न यो भाइले कम्तीमा सोचेर चाहिँ बोल्छ भन्ने पहिला आउँथ्यो, अहिले त त्यो पनि आउँदैन है। अब त्यो हुँदाखेरि चाहिँ बोल्ने बेलामा चाहिँ ध्यान पुर्याएर बोल्नुपर्छ। त्यो हुँदाखेरि चाहिँ हाँस्दाखेरि सायद अटेन्सन कतै जाला कि, त्यही भएर म एकदम फोकस्ड भएर बोल्छु बोल्ने बेला। त्यो कारणले चाहिँ सायद म बोल्ने बेला चाहिँ मान्छेले हाँसेर देख्नु हुँदैन होला, र बोल्ने बेला बाहेक अरू बेला आउनुभयो भने म जहिले हाँसे हाँसे हुन्छु।
एनिवेज तनुजाजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब मैले चाहिँ के सोध्न चाहेँ भने तपाईँहरू यस्तो आवाज बुलन्द गरेर हिँड्ने मान्छे यसो फ्री टाइममा यसो हाँस्नु पऱ्यो भने हाम्रो कार्यक्रम हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हेर्छौँ होइन।
हजुर।
अझै मलाई चाहिँ कलाकार पनि एकदमै ठुलो आन्दोलनकारी हो जस्तो लाग्छ होइन। कहिलेकाहीँ हामीले व्यक्त गर्न नसकेको कुराहरू कलाको माध्यमबाट तपाईँहरूले गरिदिइराख्नु भएको छ। म हाँस्नको लागि पनि ज्ञानको लागि पनि दुइटै कुराको लागि हेर्ने गर्छु।
हाम्रो कार्यक्रम हेर्दाखेरि चाहिँ सरकार विरोधी जस्तो लाग्छ कि आवाज उठाएको जस्तो लाग्छ?
तपाईँहरू त सरकारको सपोर्टर हो जस्तो लाग्छ होइन।
ओहो,
विरोधीहरूले चाहिँ कहिले पनि राम्रो नहोस् सोध्छ कि, हामी चाहिँ सरकारको राम्रै होस् भनेर उहाँहरूलाई प्रश्न गर्छौँ। हामीभन्दा ठुलो सपोर्टर त अरू कोही पनि हुनुहुन्न जस्तो लाग्छ।
धेरै धेरै धन्यवाद। सुरु गरौँ होइन त आजको कमेडी नाइट।
सुरु गरौँ।
ओके, इन बिट्विन हाम्रो कन्भर्सेसन चल्छ, सिरियस कुराहरू पनि हामी गर्छौँ, तर बिचबिचमा हाम्रो साथीभाइहरूले इन्ट्री गरेर मजाक गर्नुहुनेछ। स्टार्ट गरौँ, यहाँहरू रेडी हुनुहुन्छ? Okay, audience ready? Well, सुरु गरौँ आजको कमेडी नाइट विथ च्याम्पियन्स।
ए भण्डारी भान्जा, आज को गेस्ट ल्याइबक्सेको छ?
हजुर,
हजुर,
आज जेन्जीहरू लिएर आएको छु मैले।
पानीको फोरा चाहिँ मगाउनु भयो कि भएन?
किन हजुर?
जेनजी नै आइसकेपछि त फेरि आगै लगाइदिएला नि भान्जा। साँच्चीकै जेनजी आएको हुन् त?
साँच्चीकै हो मामा।
ओहो, नमस्कार है हजुर, नमस्कार नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
मेरो नाम चाहिँ AK47, Arjun Karki, 47 years old. अनि भान्जा?
हजुर,
ओहो, भान्जा भनेको मेरै आफ्नै पो भान्जा आएछ नि त। दराज भान्जा।
दराज होइन होला हौ, मिराज होला।
आन्दोलनको बेलामा त दराजमै गएर बसी बसिएको थियो नि त। मेरो दराज बस्नेत भान्जा।
ढुङ्गाना हौ।
ढुङ्गा नभए त आन्दोलनमा ढुङ्गा हान्न गइहाल्थ्यो नि भान्जा। तर भान्जालाई देखेर खुसी लाग्यो मलाई।
किन हौ?
होइन, भान्जा हाँस्नु हुँदो रहेछ। हो, नभए त भान्जा र म त यसो ह्याङआउट गर्नलाई बाहिर निक्लिरहेको हुन्छौँ। हिजो ट्राफिकले जोतमा जितुजी चिट काट्थ्यो।
किन हौ?
भान्जालाई यसो हेरेर ओहो तपाईँको त के हो, कालो सिसा हटाएकै छैन भनेर ठ्याक्कै चिट काट्थ्यो। फेरि हामी बाइकमा थियौँ त्यो बेलामा, किन हो थाहा भएन। ट्राफिकले त उहाँलाई खोइ देखि नै सक्दैन के भएको खोइ कुन्नी। हिजो हिँड्दा हिँड्दै यसरी हेर्नु त मिराजी अनुहार मोडिफाई गरेर हिँड्न मिल्छ भने फेरि चिट काट्थ्यो। बसेरै कुरा गऱ्यौँ है मेरा।
बसौँ बसौँ, यतै बसौँ मामा।
हुन्छ हुन्छ। आज त अनि भण्डारीजी फेरि बेग्लै छ उहाँको, आफू त्यो खराने ग्याङमा गएपछि सबै खराने खराने बोत्रै बोलाउने। मेरो भान्जाको कुरा गर्दै थिएँ, म चाहिँ भान्जाकै मामा हुँ। मेरो चाहिँ नाम मात्रै AK-47 हो, उर्फ चाहिँ म चाहिँ गिरिराज हुँ। भान्जा मिराज, म गिरिराज। हजुर, भान्जाको म त राजनीतिक चेत देखेर चाहिँ म आफै अचेत हुन्छु। हो, विप्लवसँग गएर राजनीतिक एकता अरे भान्जाको। मेरी आमा, ए भान्जा, राजनीतिक एकता हुनका लागि त सिद्धान्त चाहिन्छ। सिद्धान्त चाहिँ के मिल्यो हजुरहरूको भनेको, हामी दुवैजना चाहिँ हजुरको कुनैमा लुक्छौँ, चुनावमा भाग पनि लिँदैनौँ, त्यही नै हो हाम्रो राजनीतिक एकता। राजनीतिक एकता सिद्धान्त मिल्ने भन्दा पनि हाम्रो भाइब्स चाहिँ मिल्दो रहेछ अरे। तर जे होस्, उहाँ के अरे विप्लवसँग मिलिसके पछाडि विप्लवलाई मैले अहिलेसम्म मिडियामा देखाएको छैन, लाजले।
किन?
अनुहार देखाउनै गाह्रो भएछ उहाँलाई त। मैले सोधेको थिएँ, तपाईँ त के हो मिडियामा पनि देखिनुहुन्न, गाउँमा पनि आउनुहुन्न विप्लवजी भनेको, के गर्नु हजुर, म त पहिला बम बनाउँथेँ, सबै डराउँथेँ, अहिले त आलु बमसँग मिलो भनेर बेइज्जत छ अरे। यो जेनजी भनेको चाहिँ के रहेछ भने जितुजी, जेमा पनि गनगन गर्ने भएर जेनजी भने रहेछ, जेमा नि जान्ने भने ऊ पनि पो जेनजी भनेर मिसिँदो रहेछ, 50 आसपासको मान्छे पनि।
हजुर,
खैर, भान्जालाई खासमा पार्लिमेन्टमै देख्न पाउँथेँ, तर आन्दोलनमै देख्न पाइएन है। तर खुसी छु, युवाहरूमा एकदम राजनीतिक चेत बढाएको छ, यसमा चाहिँ ताली पिट्नुपर्छ हामीहरूले। यस्तो चेत बढाएको छ कि मेरो भान्जालाई, भान्जा कुटनीति भनेको के हो भान्जा भनेर मैले सोधेँ, कुटनीति भनेको त नर्मल हो नि मामा, नेतालाई कुट्ने कुटनीति अरे। ओहो, उहाँ त ऊ होइन के अरे आजित,
को माजिद हौ।
सरकारलाई त आजित पार्नु भएको छ त उहाँले है। तर उहाँका मामा चाहिँ बडो निष्ठुरी क्या जितुजी, साह्रै निष्ठुरी।
किन?
कस्तो मामासँग त उहाँको राम्रो सम्बन्ध रहेनरहेछ नि त बिचरा। अस्ति देख्नु भएन, घरमा गएर पढ भान्जा, त्यहाँ कहाँ के अरे राजनीति गर्दै हिँड्छस्, विद्यार्थी विद्यार्थी हुने बेलामा विद्यार्थी हु भनेर मामा कस्तो रिसाउनु भएको थियो।
कसरी भन्नु नि त?
उहाँ फेरि मामालाई एकदम रेस्पेक्ट गरेर पक्राउ पुर्जी पक्राउ पुर्जी भन्, मामासँग पक्राउ पुर्जी, नाकमा पक्राउ पुर्जी दिएपछि चुप लाएर बस्नु भएको छ उहाँ नि। उहाँको मामा अलिक डेन्जर हुनुहुँदो रहेछ। अरू भान्जा भान्जी चाहिँ मामालाई जाँदाखेरि फलफुल बोकेर जान्छन्, हाम्रो मजिदजीको चाहिँ मामालाबाट फर्किँदाखेरि चाहिँ फुल लिएर आउनुहुँदो रहेछ। तर फेरि होइन, फेरि भान्जा भान्जीलाई माया गर्ने तरिका चाहिँ मलाई मामाहरूको मन पर्यो। उहाँलाई कहीँ पनि त्यहाँ मैले लात्ताले हानेको देखिनँ, त्यो झोलीका देउता हुन् पाप लाग्छ भनेर भाटै भाटाले हानेछन्। होइन, मिराज हाँस्दैनन् भनेको त मिराजका सबै साथीहरू नै नहाँस्ने हुन् कि क्या हो? हाँसे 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 हाँसे। अहिलेको त जेनजी नहाँस्दा पनि पिर लाग्ने क्या, अर्को हप्तादेखि बा यो एपिसोडै खिच्न नपाइने हो कि भन्ने डर। मजिदजी, तपाईँले त कानुन पढ्नुभयो, धेरै राम्रो गर्नुभयो, संविधानका धाराका विषयमा उपधारा खण्ड उपखण्ड सबैको विषयमा तपाईँको राम्रो ज्ञान छ। तपाईँलाई अलिकति थोरै चेत अझ राम्रो भएको भए संविधानका धाराभन्दा धारा पढेर भन्दा पनि धाराको पानी ल्याएर बेच्नेहरू चाहिँ अहिले यहाँ धेरै माथि पुगेका छन् भन्ने ज्ञान होस्। अरूलाई हानेपछि चाहिँ फेरि मुसु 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 गर्दा रहेछन् फेरि, नभए अघिसम्म दाँत देखायो भए मर्नु। तर होइन, एउटा यस्तो सचेत युवा जसले चाहिँ हरेक विकृति अथवा राजनीतिक उतार चढावमा युवाहरू यो लाइनमा हुनुपर्छ भनेर युवाले आवाज उठाउनु भएको छ। हाँसो मजाक आफ्नो ठाउँमा छ, ताली पेटिदिउँ। गरिबको विषयमा बोल्नुहुन्छ उहाँ, मलाई एकदम मनपर्छ। यति हो तपाईँको, अब नरिसाउनु, अब हाँस्नु, अरूको विषयमा कुरा गर्छु। हो, अरूको विषयमा भन्नु यस्तै अरे। अनि तनुजाजी नमस्ते नमस्ते।
नमस्ते मामा।
अब नमस्ते गरेर केही हुँदैन, म रोस्ट हानिहाल्छु। अब नमस्ते भने पनि मेरो मामा भने पनि केही लाग्दैन भान्जी। भान्जीलाई अब के छ, सबै ठिक छ? अहिले डेनमार्कको जग्गा चाहिँ कसरी आनाको छ? भान्जी, कसरी छ डेनमार्कमा अहिले जग्गा आनाको?
खै थाहा भएन।
थाहा भएन। खोइ त अनि आइएनजिओमा काम गर्ने त युरोपियनको पैसा खान्छ भन्छन् त, त्यो त थाहा हुनुपर्ने त। सबै त्यही हो कि के हो, सन्नाटै भयो त यो त। तर होइन, जेनजीहरूले पनि देश बनाउँछु भनेर तनुजाजी जस्तो पनि आउनु भएको छ, यो नि खुसी कुरा। तर मलाई के भनेदेखि पिर चाहिँ के लाग्छ भने गिरिजाले पनि बनाउनु नसकेको देश तनुजाले बनाउनु कि नबनाउने भन्ने। तर होइन, अहिलेका बच्चाहरूमा हामी हाम्रो समयमा चाहिँ हामी अब 40 पछाडि मात्रै होइन राजनीति भन्ने बुझ्नुपर्छ भन्ने थिए। अहिले त 16-12 वर्षको बच्चाहरू पनि ओहो पार्लियामेन्टको भिडियोहरू हेरेर बस्छन्, हो कि नि जितुजी?
हो।
अनि जितुजीकै छोरी छोरा हेर्छन् नि, हो, धेरै हेर्न नदिने बिग्रिन्छन्।
अनि
यताबाट पनि खासै पार लाग्दैन है। ल, अनि तपाईँहरू आउनुभयो, खुसी लाग्यो। धेरै रोस्ट के हान्नु, यतिको युवा भान्जा हाँस न एकचोटि है। मेरो भान्जाले गर्दा गगन थापाले चुनाव जिते नि।
कहाँ जिते हौ?
अघिल्लो जुनीमा। यसपालि त भान्जा र यो गएर सुरुमा उहाँ पुग्नुभयो, त्यतिले पनौती पुग्दैन भनेर उहाँ नि पुग्नुभयो। सरकारमा भएका पनि रोचक रहेछन् जितुजी जेनजीहरू। एकजना माननीयज्यू देखाएको थिएँ मैले, चुनाव अगाडि चाहिँ म सबैलाई जागिर दिन्छु जागिर दिन्छु भनेर भोट मागेछन्। अहिले चाहिँ सोसियल मिडियामा आइरहेको थियो, को बिचमा बोल्ने, जागी दिन्छु जागी दिन्छु। तपाईँहरूले अलिकति अध्ययन चाहिँ गर्नुपर्छ है, यो कुरामा चाहिँ मान्नुहोस् है। तपाईँहरूले सरकारको विरोध गरिरहनु भएको छ, विरोध ठिक्क मात्रै गर्नुहोस् है। अहिलेको सरकारले रोजगारी सिर्जना गरेन भन्नुहुन्छ तपाईँहरू, तपाईँहरूले आँखा खोलेर हेर्नुहोस् त, अहिलेको सरकारको हेर्नुहोस् त, त्यहाँ सल्लाहकार नै 27 जना रे, 27 जनाले रोजगारी पाएछन्। अब 7 जना चाहिँ थपिएको भएदेखि त हेर्नुहोस् त, त्यहाँ एउटा जिल्ला नै रोजगार हुन्थेन त। भन्दाखेरि तपाईँहरूले नराम्रो नमान्नु होला, तर एमालेका सांसद भन्दाखेरि त प्रधानमन्त्रीका सल्लाहकार नै बढी छन् हो अहिले त। हेर त यसलाई चित्त दुखेको, सरकारलाई त हान्नै हुँदैन, ऊ त हो। सम्माननीय प्रधानमन्त्रीज्यूलाई म यहीँबाट एउटा कुरा भन्न चाहन्छु। प्रधानमन्त्रीज्यू, फेसबुकमा स्ट्याटस लेख्ने भन्दा पनि इतिहास लेख्ने काम गरिबक्सेला है हजुर। हो, धन्यवाद सबैहरूलाई, सबैलाई खुसी लागेको छ, भेट भयो, यहाँहरू आउनुभयो, जेनजीहरू पनि यसरी खुलेर आउन थाल्नु भएको छ। तपाईँ एकदम राम्रो हुनुहुन्छ है, एकदम राम्रो कानुनमा एकदम हामीलाई पनि केही न केही परिरहन्छ, प्लिज हामी चाहिँ ह्यान्डसेक गरौँ है, कतिखेर कहाँ परि भान्जासँग नि गरौँ न। सेनिटाइजर छ?
किन?
भान्जा त को कोसँग मिलेर आउँछ नि फेरि यहाँ केही न केही सरला। ल भान्जी पनि खुसी लाग्यो, एकदम सक्रिय हुनु। ल भान्जालाई पनि धन्यवाद, आजलाई यहाँहरूलाई आगमनको लागि पनि धन्यवाद, साह्रै खुसी छु। जेनजीहरू सचेत भएर सरकारलाई झकझगाउने काम गरिरहनुहोस्, आफू पनि सचेत रहनुहोस्, पढ्न चाहिँ नछोड्नुहोस्। भान्जा अब धेरैतिर नडुल्नु है भान्जा, घरै बस्नु बरु बाहिर ननिक्लिनु, विप्लव सिप्लवसँग मिलेर नहिँड्नु त भान्जा है। म गएँ हजुर, नमस्कार।
Sun Nepal Life presents Comedy Night with Champions in association with Berger Paints.
Welcome back. यो Sun Nepal Life Insurance presents Comedy Night with Champion in association with Berger Paints powered by Jengo app. यो चाहिँ जेङ्गो एपको बारेमा भन्नुपर्दाखेरि चाहिँ यहाँहरू आएको प्रसङ्ग मिलाएर भनिहालौँ। यो जेनजी आन्दोलनको क्रममा केही के अरे हताहत हुनुभएका र केही शहीद हुनुभएका शहीद परिवार र घाइते परिवारका सदस्यहरू मिलेर एउटा मोटिभको साथ चाहिँ यो एप बनाउन सुरु गर्नुभएको छ। सो यो जेङ्गो एपको टिमलाई पनि आजको दिन हामीले सम्झिँदाखेरि चाहिँ एकदम रेलिभेन्ट हुन्छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आफ्ना गुमेका परिवारको सदस्यको सम्झना स्वरूप यो एप तयार गर्नुभएको छ।
त्यसै गरी हाम्रो पावर्ड बाई स्पोन्सर रहेको छ Current 3X spicy noodle, education partner हो किङ्स, इलेक्ट्रोनिक पार्टनर हो एभरेस्ट इलेक्ट्रोनिक्स, प्लम्बिङ पार्टनर हो मार्बल, एयरलाइन्स पार्टनर हो Yeti airlines, supported by Yeti carpet, Sunban, colour sense, Vinayak Siddha college Chabahil and green Himalaya farm stay Tanahun. Hospitality partner हो सिद्धार्थ हस्पिटालिटी, वालेट हो एनक्यास, वार्डरोब लुगाघर एन्ड सोफा पार्टनर सोफा हब। पुनः एकपटक स्वागत गरौँ हाम्रो जेनजीका तीन अगुवाहरूलाई। अब कुरा गरौँ 23-24 भन्दा पछाडिको घटनाक्रम र अस्ति भएको चुनावपछि बनेको नयाँ सरकार, जसलाई चाहिँ त्यो 2 दिनको आन्दोलनपछि त्यो पोजिसनमा पुगेको सरकार र त्यति शक्तिशाली भएको सरकार भनेर भनिन्छ। त्यो सरकारका पछिल्ला कामकाजहरू हेर्दाखेरि चाहिँ तपाईँहरू कतिको खुसी हुनुहुन्छ?
अब यस्तो भयो, उहाँहरूले चाहिँ अब सुशासन चाहिँ ल्याउनुहुन्छ देशमा भनेर आउनुभयो, त्यो अनुसारको काम हुनु पर्यो। एउटा कुरा भनेको चाहिँ हाम्रो देशले जहिले खोजेको चाहिँ विकास हो। विकास फेरि दुई प्रकारको हुन्छ, एउटा भौतिक पूर्वाधार विकास हुन्छ, अर्को मानव विकास हुन्छ। भौतिक पूर्वाधारमा चाहिँ तपाईँको पुल, सडक या यथावत कुराहरू परे। मानव विकासमा चाहिँ हाम्रो जीवनस्तर सुध्रिने, हामीले राम्रो रोजगारी पाउने, हाम्रो छोराछोरीले राम्रो शिक्षा पाउन सकिने, सस्तो शिक्षा सस्तोमा पाउन सकिने, स्वास्थ्यको पनि यही कुराहरू आउँछन्। भनेपछि अहिले मेरो हिसाबमा धेरै जनसङ्ख्या नेपालको चाहिँ अलि सहरी भागतिर चाहिँ मुभ भइसक्यो। त्यो हुँदाखेरि होला दार्चुला जस्तो कुनै कुनै एकदम विकट ठाउँमा चाहिँ भौतिक पूर्वाधारको कमी होला, तर अहिले हामी अधिकांश नेपालीले खोजेको भनेको चाहिँ मानव विकास। यसमा नझुक्यौँ, भौतिक पूर्वाधार र मानव विकासमध्ये हामीले खोजेको मानव विकास हो। र मानव विकास रियलाइज चाहिँ त्यो हामीले आफै फिल गर्ने कुरा हो कि विकास कसैले यहाँ विकास भयो भनेर लेखिदिनु पर्दैन, त्यो पनि हामीले आफै प्रत्याभूति गर्ने कुरा हो। र त्यो अनुसारको काम गर्नलाई चाहिँ अब भनौँ न राज्य चाहिँ अलिक चुकेको हो कि त, भनौँ न आन्दोलनको मर्म अनुसार हामीले खोजेको भनेको त हामी अगाडि बढौँ, नेपाली जनताको चाहिँ जीवनस्तर सुध्रियोस्, त्यही नै चाहेको आखिरमा। त्यो अनुसारको चाहिँ नभएको नै प्रत्याभूति हुन पुग्छ।
ओके, अब आजको यो एपिसोड तपाईँहरूले बोलेका कुरा हेरिसकेपछि उहाँहरू केही सजग भएर काम गर्नुहुन्छ कि जस्तो लाग्छ। अब यो पोलिटिकल टक सो भएको भए त म तपाईँलाई त्यही क्वेसन गर्थेँ, तर हाम्रो चाहिँ आफ्नो कुराहरू भन्ने कार्यक्रम भएको भएर। अब अर्को चाहिँ मैले माजिदजीलाई सोध्न चाहेँ, जस्तो यो जेनजी लिडर्सहरू जो चाहिँ अहिले तपाईँहरू सडकमा पनि हुनुहुन्छ, विभिन्न प्लेटफर्मबाट आफ्नो आवाज उठाइरहनु भएको छ, यो लिडर्सहरूलाई चाहिँ अपर्चुनिस्ट भन्नेहरूको पनि एउटा जमात छ नि त। तपाईँहरू अपर्चुनिस्ट हुनुभयो, तपाईँहरूले पोलिटिक्स गर्नुभयो, राजनीति मात्रै गर्नुभयो भन्नेलाई चाहिँ यो हाम्रो कार्यक्रमको मार्फतबाट के भन्न चाहनुहुन्छ?
सार्वजनिक वृत्तमा आइसकेपछि जसले जे जे आलोचना गरे पनि त्यो हामीले स्वीकार्नै पर्छ, त्यो नस्वीकार्ने होइन। अब हामी चाहिँ कस्तो धारका मान्छे हो भने कसैले आलोचना गर्यो भन्दैमा प्रहरी लगाएर कुट्न लाउने त्यस्तो धारको मान्छे होइन, किनकि हामीसँग पुलिस अहिलेसम्म छैन। यदि हामी अपर्चुनिस्ट भएको भए नि साँच्चै, अब मिराजीको चाहिँ म के भन्छ जिम्मा लिन सक्दिनँ। तनुजाजी, मिराजी, म, रक्षाजी लगायत अन्य थुप्रै साथीहरू हुनुहुन्छ, उहाँहरू यदि अपर्चुनिस्ट भएको भए अहिले हामी पार्लियामेन्टमा हुन्थ्यौँ होला कि, अहिले हामी यहाँ हुन्थेन होला।
तनुजाजीलाई चाहिँ एउटा सोध्न चाहेँ, जस्तो तपाईँले कहिलेकाहीँ सरकारले राम्रो गर्दा राम्रो पनि लेख्नुहुन्छ, म हजुरहरूको सबैको सोसियल मिडिया फलो गर्छु, त्यो राम्रो लेख्दाखेरि सरकारको लिडरले एउटा लाइक चाहिँ गरिरहेको हुँदो रहेछ, भित्र लाइक पनि कोट्याएको थिएँ क्या मैले, होइन? अनि नराम्रो गर्दाखेरि चाहिँ उनीहरूले उनीहरूको समर्थकले अट्याक गर्दा रहेछन्, होइन? त्यस्ता कमेन्ट पढ्दा तपाईँलाई कस्तो लाग्छ अनि परिवारले के भन्छन्?
दुःख लाग्छ होइन, कसलाई राम्रो लाग्छ र त्यस्तो देख्दाखेरि। तर मलाई एउटा कुरा चाहिँ के लाग्छ भने हाम्रो समाज होइन, नेता भन्छौँ हामी, फलानो भन्छौँ, ढिस्काना भन्छौँ, नेता भनेको हाम्रै समाजको उपज हो होइन। र मलाई चाहिँ अहिले हामी नेपालीहरू चाहिँ एकदमै सामाजिक रूपमै असफल हुन थाल्यौँ कि जस्तो लाग्छ कि हामी कस्तो कुरामा विभाजित भइरहेछौँ होइन। कोही एकजना महिला बलात्कृत हुँदाखेरि हो यो यस्तै खाले थिए भनेर त्यहाँ तल सरर कमेन्ट्सहरू लेखेको देख्छु होइन। तपाईँको माजिदले पिटाइ खाँदाखेरि अँ यो त नेपाली नै होइन भनेर सरर कमेन्ट्स आएको देख्छु होइन। घृणाले उपज गर्ने भनेको चाहिँ घृणा नै हो कि होइन। तपाईँ जति घृणा उकाल्नुहुन्छ त्यो सबै ब्याकफायर हुन्छ तपाईँहरूलाई पनि, र त्यसको नतिजा हामी देखिरहेको छौँ होइन।
देखिरहेछौँ, जे गरिरहनु भएको छ राम्रो गरिरहनु भएको छ, अझै यस्तै राम्रो काम गर्दै जानु होला, आफ्नो विचार प्रष्ट राख्नु होला, किनभने यो प्रष्ट राख्नेहरूको चाहिँ को विचारसँग चाहिँ प्राय मान्छे सहमत हुँदैनन्, तर कालान्तरमा त्यसले एउटा मार्गदर्शन गर्छ होल नेसनलाई।
3-4 दिन भयो।
त्यसको लागि ताली बजाउन चाहन्छु म।
अब अलिकति पानी खाइदिउँ होला। ल ल, म त मन्त्रालय हिँडेको भनेको माइती घर आएछु कि क्या हो?
ओ गृहमन्त्रीज्यू, ओ गृहमन्त्रीज्यू, कहाँ यो माइती घर हो त? अनि यो त मूल पानी हो नि।
भनेपछि यहाँ आन्दोलन चलेको छैन?
यहाँ आन्दोलन चलेको छैन।
अनि बाहिर त मान्छेहरूले त्यहाँभित्र ढुङ्गा हान ढुङ्गा हान भन्दै थियो है, आएको यहाँ मिराज ढुङ्गा हान रहेछ नि त। उहाँहरू यहाँ हाँस्न आउनु भएको?
यहाँ त कहाँ ढुङ्गा सुङ्गा हान्ने हो त, हाँस्ने हो नि त यहाँ।
हाँस्न आउँछ मिराज ढुङ्गाना अनि हाँस्ने। म त भन्छु है, यो मिराज ढुङ्गाना र मोनालिसाको फोटो दुइटै उस्तै लाग्छ, दुइटैबाट हाँसो गायब छ।
किन?
मिराज ढुङ्गाना लास्ट टाइम हाँसेको भनेको मेरो मन्त्री पद चैट हुँदाखेरि मात्रै हो। त्यो बेलामा है उहाँले चाहिँ मलाई दुईचोटि खित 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 गरेर हाँस्दै हुनुहुन्थ्यो है। तेस्रोचोटि खित्त गरेर हाँस्न खोज्दाखेरि म फेरि मन्त्रीमा ठ्याक्कै आइदिइहालेँ। अबि माजिदजी, तपाईँ त त्यो रुम सरेर गोदावरीतिर बस्नुभयो है,
किन हौ?
किन हुनु नि? उहाँलाई त पुलिसले भेटे कि गोदेको गोदै गोदेको गोदै गर्छ, त्यसै उहाँलाई चाहिँ पुलिसले नथुथुनेको होइन क्या है। उहाँले अब त्यो चाहिँ नि संविधानको धारा उपधारा के के टा टा टुटु सबै लेखेर है आफूले केही नबुझ्ने होइन, अनि त्यसैको रिसाको झोकमा उहाँलाई थुनिदिएको हो क्या हामीले त।
ओ गृहमन्त्रीज्यू, त्यो कुट्ने आदेश त माथिबाट तपाईँले दिनुहुन्छ भन्ने हल्ला छ त।
हजुर, अब यो मैले पनि यो त्यस्तै लाग्थ्यो है। पहिला पहिला चाहिँ सरकार प्रमुख भएपछि गृहमन्त्री भएपछि गृहमन्त्रीले गर्छ सरकार प्रमुखले गर्छ भन्ने जस्तो लाग्थ्यो, तर अहिले आफै भइसकेपछि थाहा भयो गृहमन्त्री र प्रधानमन्त्रीले निर्देशनमा गोली चल्दैन रहेछ। तनुजा पाण्डे पनि आएको रहेछ नि है। ओ my God, Tanuja Pandey, तपाईँ त माइती घरमा बसेर प्ले कार्ड देखाउनु हुँदो रहेछ है। त्यो प्ले कार्ड भन्दा पनि बरु तपाईँले यसो गर्नु न, रिचार्ज कार्ड गर्नुहोस् होइन, दुई पैसा त आम्दानी हुन्छ, आम्दानीको काम त गर्नु पर्यो नि बहिनी है। आमा आमा आमा,
को आयो?
तल आउनु न तल।
यसले तल भन्छ। यसको बेहोरा देख्दा मै माथि जाने बेला भइसक्यो। फेरि के पर्यो भन्न?
के पर्यो भन्दा पनि होइन आमा, आउँदै थिएँ है, आउँदा आउँदै बाटोमा पानी पर्यो क्या, अनि त्यही भएर ओत लाउन आएको म।
अनि पानी पर्यो भने त रेनकोट लगा नि त।
रेनकोट? अनि कस्तो कुरा गर्नुभएको आमा, रेनकोट अनि पानीले भिज्दैन।
ओह, जे पनि बोल्छ क्या, जे पनि बोल्छ। यसलाई सरकार चला भनेर भनेको के सुनेछ, साइकल चला जस्तो लाग्यो क्या र। अहिले पाइडल चलाउँदै देश दौडा गरेको छ, कहिले पूर्व पुगेको छ, कहिले पश्चिम पुगेको छ, कहिले सिमाना पुगेको छ। अनि यो देश दौडाबाट के सिके त बाबु?
देश दौडामा चाहिँ राम्रो कुरा सिकेँ आमा।
के सिके?
यो हाइवेको यो होटेलहरूमा खाना चाहिँ मिठै हो, तर पानी चाहिँ अलिकति महँगो हुँदो रहेछ आमा।
अरू विषय चाहिँ सहन सक्छ कि पानीको विषय चाहिँ सहन सक्दैन। यो पहिला डिजे हुँदा पनि यसको फेभरेट गीत के थाहा छ?
के?
आज ब्लू हे पानी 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 पानी।
म त हेडाक भएको छु आमा, मलाई जता गए पनि गाली गर्छ, यता पनि उता पनि, माजिदको मान्छेले पनि लखेट्छ है, मिराजको मान्छेले पनि लखेट्छ, तनुजाको मान्छेले पनि लखेट्छ आमा है। म त अब यो गृहमन्त्री छोडिदिउँ जस्तो लागेर सल्लाह गर्न आएको आमा।
ए बाबु, के भनेको, के छोडिदिउ भनेको?
गृहमन्त्री छोडिदिन्छु आमा, हेडाक भयो क्या मेरो त।
पहिला तैँले आफूले म सक्छु, म जिम्मा लिन्छु भनेको होइन, अहिले यसरी छोड्छु भन्न मिल्छ? तैँले नसके कसले सक्छ भन् त बाबु?
हामीले सक्छौँ, हामीले गर्छौँ, हामीले गर्छौँ, हामीले सक्छौँ।
भाइ एउटा गीत गाइदिनु है सुरुमा, एउटा गीत। दिउँसो देख्ने घाम हजुर, राति देख्ने तारा, दिउँसो देख्ने घाम हजुर, राति देख्ने तारा, 4 महिनामा देखिसक्यो यो सरकारको पारा, यो सरकारको पारा है है है। हेबरै हेबरै सालको बोटको 6 करोड हुनी है है, नहुनी टुनीको, सालको बोटको 6 करोड हुनी, हेबरै नहुनी टुनीको, स्वागत सत्कार केही पनि छैन अब प्रधानमन्त्री हुनीको।
ए बाबु, यो को जेनजी आन्दोलनमा भाटा नपुगेको जस्तो मान्छे।
भाटा नपुगेको होइन है है। म त परिवर्तनको लागि आवाज उठाउने मान्छे हो, आवाज उठाउने मान्छे हो।
ओ ब्रो, ओ ब्रो, आवाज उठाएर हुँदैन ल, पानीको बोतल उठाउनु पर्छ।
बोतल उठाएर मन्त्री हुन्थ्यो भने त यो भण्डारी त 7वटा मन्त्री भइसक्थ्यो अहिलेसम्म। साँझ पऱ्यो कि बोतल उठाइहाल्छ है।
ए बाबु, को मान्छे हो यो? माथिबाट चामल सिधा पैसा जे जे ल्याएर छ पठाइदिए यसलाई।
आमाले मलाई नचिन्नु भएको जस्तो छ है। आमा, आमा म तपाईँको आशीर्वाद लिन आएको आमा।
हाम्री आमाले जो पाए त्यसलाई आशीर्वाद दिनुहुन्न ल।
मलाई जो पाए त्यही नभन ल। होइन होइन, म सामान्य मान्छे होइन। मलाई अब भन्दा गफला जस्तो हुन्छ है। मलाई आमा बाघले आशीर्वाद दिएको मान्छे हो, म बाघले आशीर्वाद दिएको। अब यो आशीर्वाद फेरि तपाईँको 4 प्रकारको हुन्छ। म फेरि त्यसको विशेषज्ञ पनि हो नि है। एउटा हुन्छ आमा बुवाको आशीर्वाद जुन गाडीमा लेख्न मिल्छ है, अर्को हुन्छ आमाको आशीर्वाद जसको फिल्म बनाउनु मिल्छ, अनि तेस्रो हुन्छ फेरि।
ए बाबु, के बोलेको, के बोलेको, के भन्न आएको त्यो खुरुक्क भनेर जाउँ न बाबु।
देशका कुना कुनामा कति अनियमितता छ, देशका कुना कुनामा है है, जनताले खान पाइरहेको छैनन्, भोकमरी भइरहेछ जनताले, किसानले मल कहिले पाउने, किसानले मल कहिले पाउने है है।
जहिले पनि सरकारको विरोध मात्रै गर्ने है, समाधान छ भने सोलुसन पनि दिनु न कहिलेकाहीँ त, दिँदा हुँदैन
मन्त्रीले मसँग सोल्युसन माग्यो।
होइन। हामी पहिला पहिला चाहिँ एकदमै जान्ने भन्ने जस्तो लाग्थ्यो, पछि थाहा भयो।
म समाधान भनिदिन्छु है है। जस्तो किसानलाई मल कसरी पुर्याउने, किसानलाई मल कसरी पुर्याउने, म त फेरि विज्ञानको दुनियाँको मान्छे पनि हो नि त, म त डक्टर पनि त हो नि, अब पहिला डक्टर पनि हो नि त। किसानलाई मल कसरी पुर्याउने भने म भन्छु है है। जस्तो काठमाडौँमा जमल छ, जमलमा ज राखिदिने, मल लिएर गइहाल्ने है है है। अब कतिपय मान्छेहरूको मन कोमल हुनसक्छ, कोमल मनलाई को त्यहीँ छोडिदिने, मल लिएर गइहाल्ने है है। अब मलाई अघि चामल दिने भन्दै हुन्थ्यो, आमाको घरमा चामल छ है, चा तपाईँ राख्ने, मल लिएर गइहाल्ने।
अच्छा, कस्तो हुने नहुने कुरा गरेको, अलिकति नर्मल कुरा गर न।
हो, नर्मलमा पनि नर तपाईँ राख्ने, मल लिएर गइहाल्ने।
नगर भने सुनिनुहोस्, यहाँ आमासँग कुरा गरिरहेको देखिनस्। अब यहाँ देशको बारेमा कत्रो कुरा भइरहेको थियो होइन, आफ्नो छलफल भइरहेको थियो, घनीभूत रूपमा छलफल भइरहेको थियो, यो मान्छे आएर अलमल गरिदिने।
अलमलको पनि अल तपाईँ राख्ने, मल लिएर गइहाल्ने।
आमा यो मान्छे धेरै बोल्यो, यसलाई पनि गुड मर्निङ गरिदिउँ होला ल।
ए बाबु छोडिदियो, छोड। हुन त बेहोरा हेर्दा गुड मर्निङ गर्नै पर्ने खाले छ, तर नगरौँ होला। अब बिचरो हेर्दै माया लाग्दछ, अब छोरै हो जे भए पनि, तर कसको हो थाहा छैन। अब उसका पनि बाबुआमाले घरमा कुरेर बसेका होलान्। अब दिउँसो चरा जति नै बाहिर डुल्न गए पनि बेलुका चरा गुडमा बस्न आउँछन्। छोडिदियो।
हो, आमाले ठिक भन्नुभयो, गुडमा बस्नै पर्छ। अहिले पनि हामी क्या गुडमा बसिरहेको छौँ है।
यो त गुड भन्दा पनि भेरी गुड भयो ल।
ए बाबु, के भन्न खोजेको यो?
होइन, हामीलाई पनि आमाको छहारीमा आमाको गुडमा बस्न मन लाग्छ, हामीलाई पनि आमाको आशीर्वाद चाहिएको छ। आमाको छहारीमा बसौँ भनौँ, ती 3 दिनमा मामाले छहारीमा लगेर राखिदिइहाल्छ नि। यो मामा पनि फेरि चार प्रकारको हुन्छ। म त त्यसको विशेषज्ञ पनि त हो नि। एउटा हुन्छ भान्दालाई बोक्ने हरि मामा, अर्को हुन्छ भान्दालाई ठोक्ने प्रहरी मामा, तेस्रो हुन्छ पागल प्रेमीसँग बिछोड भएर एक्सले जन्माएको भान्दाले भन्ने मामा, अनि चौथो हुन्छ फेरि
नकर नभनेको कति आएको? नबोल्न मिल्दैन भाइ, नबोलेको कति पैसा लिन्छौ भन त तिमीले।
छोड्दे छोड्दे। धन्न यो मान्छे त्यो चुनावमा उम्मेदवारी फिर्ता लिएछ, फ्याट्ट लाएर जितेको भए त हर्क साम्पाङ बोल्नेमा तेस्रोमा आउँथ्यो।
तर हो आमा, यो मान्छे सदनमा गएको भए सभामुखले माइक होइन बाती काटेर बस्थ्यो होला।
होइन, सभामुखजीले सभामुख भएको ठाउँमा सभा मात्रै हुन्थ्यो, त्यहाँ त बोल्ने मुख मेरै हुन्थ्यो होइन।
ए बाबु कति बोल्दैछ, आमाको लागि एउटा काम गर्दैन बाबु, एउटा काम गर्दै बाबु, बाहिर गएर टेलरमा मुख छिएर आइज बाबु।
के गरौँ, के गरौँ आमा मैले? टेलरमा गएर मुख सिलाएर आइज। अब आमाको आशीर्वाद लिन आएको मान्छेलाई यही भन्नुहुन्छ भने मेरो पनि भन्ने त के छ र है। अब आमाले टेलरमा जा भन्नुहुन्छ भने ठिक छ, म आज मुख सिलाउनलाई टेलरमा जान तयार छु आमा, तर टेलर पनि फेरि चार प्रकारको हुन्छ है।
ए
है, म त त्यसको विशेषज्ञ पनि हो नि त।
टेलर चार प्रकारको
एउटा हुन्छ फिल्मको टेलर ढम्म आउने खालको है, अर्को हुन्छ सर्टिङ सुटिङको पनि टेलर।
नकर नभनेको यसलाई त थुन्दै, यसलाई यो नचाहिने कुरा गर्छ।
ए होइन, बाँकी छ, बाँकी छ, कुरा बाँकी छ।
बाबु,
नकर भनेको यो विरोधीहरू यस्तै हो क्या आमा, काम गर्नै दिँदैन है। म त विरोधीहरूले बोल्यो भने झ्याम कि झ्याम हानिदिने हो आमा, यसरी एक्सन लिइहाल्ने हो क्या म त।
ए बाबु यसरी गर्न हुन्न क्या, यसरी जसलाई पनि ड्याङ ड्याङ थुन्नु हुँदैन, समाउनु हुँदैन बाबु। तँलाई म एउटा कुरा भन्छु, यता आइज। यो समस्या उल्झाएर मात्र हुँदैन, समाधान पनि खोज्न जान्नुपर्छ, थाहा छ कि थाहा छैन? अनि यो गणतन्त्रको सुन्दर पक्ष भनेकै सरकारलाई झकझकाइराख्न पाइन्छ, अनि चित्त नबुझेको कुराहरू भनिराख्न पाइन्छ। यसरी राम्रा नराम्रा कुराहरू उठाउनेहरूलाई ड्याङ्की ड्याङ उता भित्र लग्न थाल्यो भने नराम्रो कामको विरोध कसले गर्छ भन् त? कसले गर्छ?
हामीले गर्छौँ, हामीले गर्छौँ, हामीले सक्छौँ, हामीले गर्छौँ, हामीले गर्छौँ है, हामी गर्छौँ आमा, हामी गर्छौँ
ए यसलाई लैजा,
आमा, हामी गर्छौँ।
यसलाई आमा, यसलाई मात्रै हुँदैन, हामी सबैजना मिलेर यसलाई 5 वर्षको लागि थुनिदिनुपर्छ आमा।
भर्खर छुटेको छु क्या, एकछिन आमा, एकछिन हामीले गर्छौँ, हामीले फेरि गर्छौँ, हामीले सक्छौँ, हामीले गर्छौँ।
होइन आमा, लैजाउँ आमा यसलाई, यसलाई मिल्दैन आमा, यसलाई
यो निकोलसको अनुहार हेर्दा टिठ लाग्छ, माया लाग्छ, बेहोरा त यसलाई म आफै थुनेर आउँछु यसलाई त।
Sun Nepal Life presents Comedy Night with Champions in association with Berger Paints.
Welcome back. Your Sun Nepal Life Insurance presents Comedy Night with Champion in association with Berger Paints, powered by Jengo app and powered by Current 3X Spicy Noodles. अनि हाम्रो इलेक्ट्रोनिक पार्टनर रहेको छ एभरेस्ट इलेक्ट्रोनिक्स, त्यसै गरी हाम्रो एयरलाइन्स पार्टनर हो यति एयरलाइन्स, अनि हाम्रो एजुकेसन पार्टनर रहेको छ किङ्स एजुकेसन, अनि Yeti carpet, Sunban, colour essence, green Himalaya farm stay Tanahun and Vinayak Siddha college Chabahil हाम्रो सपोर्टेड बाई स्पोन्सर हुनुहुन्छ। हस्पिटालिटी पार्टनर हो सिद्धार्थ हस्पिटालिटी, अनि हाम्रो sofa partner sofa hub, water partner Lugaghar, त्यसै गरी हाम्रो मेकअप पार्टनर रहेको छ ब्लेस्ड ब्युटी एन्ड एकाडेमी। र हाम्रो यो लाइभ अडियन्सको लागि एनक्यासबाट तपाईँले टिकट लिन सक्नुहुनेछ। आज फेरि एकचोटि हाम्रो जेनजी साथीहरूसँग हामी कुराकानी गरिरहेछौँ, उहाँहरूलाई स्वागत गर्दै ताली बजाउँ एकचोटि।
पहाडमा जाडो बढे तराईले सेक्नु पर्छ, पहाडमा जाडो बढे तराईले सेक्नु पर्छ, आँधी आए तराईमा पहाडले छेक्नु पर्छ, होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र, माटोलाई चोट लाग्दा मुटुहरू रुनु पर्छ, माटोलाई चोट लाग्दा मुटुहरू रुनु पर्छ।
चोट लाग्दा मुटुहरू।
साधुवाद।
नमस्कार।
ओहो, म त दिपु घटेर कति भइछु नि भन्छु। जितु भाइ, मेरो प्यारेलाल,
हजुर, मेरा बा, मेरा बा,
मेरो प्यारेलाल, मेरो यार सागुम्बा,
मेरो तरुल,
मेरो हास्य व्यङ्ग्यको नक्षत्र, मेरो हँसिलो मिजासिलो ऊर्जासिलो जितु भाइका लागि ताली बजाउँ। ल, जितु भाइ आएपछि यत्तिकै रमाइलो हुने क्या ठाउँ पनि। सबैजना तल भएका बेला यिनीहरू तिनवटा चाहिँ किन माथि छन् फेरि यहाँ? होइन, छक्क पर्छु। म चाहिँ यो घरको घरबेटी छविला। अब मलाई त चिनिहाल्नुभयो, अनि तपाईँहरू चाहिँ को?
उहाँहरू आजको पाहुना हो क्या घरबेटी बा?
जसलाई पनि पत्याउनु पर्ने भयो। यत्रो बुढो मान्छेले नमस्कार गर्दा उठेर नमस्कार गर्ने हर्मोनको विकास भएको छैन, देश विकास गर्छौ? जे भए पनि मेरा घरमा नानी भाइहरू आएछन् होइन? आइया बाबै, अब के त तातो चिसो के खुवाउँछौ त मलाई अब?
ए घरबेटी बा, आएका पाहुनालाई त तपाईँले खुवाउने होला नि त बुढा।
होइन, अब के खान्छौ त भनेर सोध्नै हुँदैन।
किन?
अब केही खाने त भनौँ भन्दा पुलिसकै कुटाइले अगाइराख्यो होला। अनि मिराज भाइ, मजिद भाइ, तनुजे नानी घरमा सबै आएर
सबै आराम।
पढ्दै गर्नुपर्छ, बङ्क हान्नु हुँदैन कलेज है, काम छोड्नु हुँदैन, बाबाआमाको कुरा सुन्नुपर्छ, सबै ठिक छ। बिहेबारी त भएको छैन नि नानीहरूको?
छैन छैन
छैन? लु आन्दोलन गर्ने बेला यही हो है, पछि बिहे भएपछि त चुइक्क बोल्न मिल्दैन। नपत्याइ त्यो बिहे भएको बालेन शाह बोल्छ नि त। अनि मिराज बाबु, अनि घरमा के के पालेको छ?
हजुर, घरमा कुकुर पालेको छु।
मिराज भाइकोमा त भन्नु पहिला के 7-8वटा घोडा थिए, खोरभरि कुखुरा थिए, 12-13वटा मयुर थिए, 2-3वटा ठुल्ठुला कुकुर थिए, अनि 14-15वटा हाँस थिए। तर यी भाइ चाहिँ हाँस्दैन थिए। युवाहरूले आवाज उठाउँदा कस्तो हुँदो रहेछ भन्ने कुरा जेनजी आन्दोलनमा देखियो। युवाकै कारणले जेनजी आन्दोलन भयो। त्यस पछाडि पुराना नेताहरूको छुट्टी भयो। युवाको कारण पुराना नेताहरूको छुट्टी होइन त?
ए छुट्टी, यता पनि छुट्टी, स्कुल पनि छुट्टी।
यो चाहिँ मेरो नाति, छोरीको छोरो पुकुले मर्यो। आज मेरो नातिले के पढ्यो त? ल कति गरौँ छ नाति फेरि।
बा लुगा मात्रै बच्चाको भित्र त 65 किलो नै छु।
ल
उहाँ चाहिँ मेरो आमाको बाउ, मामलाको हजुर बाउ, माल हजुर बाउ।
वृद्ध भत्ता सबै। यतै हेर त यहाँ पाहुनालाई नमस्ते गर, नमस्ते गर।
नाइ, नमस्ते नगर्ने।
अटेरी नभए नमस्ते गर न पाहुनालाई।
यस्तो चाउचाउ बिस्कुट कोक फ्यान्टा नल्याउने पाहुनालाई नमस्ते नै नगर्ने। कसले गर्छ?
ल हेर्नु त, केटाकेटीको जात आशय हुन्छ, तपाईँहरूले पनि त केही बोकेर आएको भए हुन्थ्यो नि त। अनि त्यही माथि फेरि यो लट्ठा आजै केटाकेटी बन्छ भन्ने तपाईँहरूलाई के थाहा? अनि नाति चिन्छस्?
हजुर
हेर त,
सुदन गुरुङ, सुदन गुरुङ, सुदन गुरुङ
कहाँ सुदन गुरुङ हुनु?
हुन नसकेको सुदन गुरुङ। आफ्नो आफ्नो चिनारी हुन्छ नि बा। उहाँलाई हेर्नु त, न पानी बाँध्न सक्नुभयो न आँसु बेच्न सक्नुभयो, खुच्ची त्यस्तो हो नि,
चिनेछ चिनेछ।
किन नचिन्नु?
ल अब मिराज बाबुसँग त मजाले गुच्चा खेल्छ, गुच्चा।
अनि यत्रो ठुलो अङ्कलसँग गुच्चा चाहिँ किन खेल्नु?
अब अस्ति जेनजी आन्दोलनमा लुकामारी खेलेको देखिहाल्यो, त्यो गुच्चा खेलेको हेर्न त बाँकी
मिराज अङ्कल, हजुर चाहिँ किन सधैँ बुढी पहिला गए जस्तो दुखी भएर हिँड्नुहुन्छ?
हजुर।
जहिले पनि आफ्नै बुढी पहिला गए जस्तो गरेर दुखी भएर हिँड्नुहुन्छ नि, कि अरूको बुढी पहिला जाँदा नि हजुरलाई नै दुःख हुन्छ?
यो त जेनजीको बाउ अल्फा, कस्तो ट्यालेन्ट।
हजुर बा, तपाईँलाई एउटा कुरो थाहा छ?
ओइ के
मिराज अङ्कलको नि फेभरेट गेम के हो थाहा छ?
के हो के हो लु भन त।
डन्डी बियो।
डन्डी बियो, वाउ डन्डी बियो,
तर डन्डी बियो खेल्दा पनि लुक्नु नै हुन्छ।
मार्छ यसले मार्छ। उही
अस्ति उहाँ हामी फुटबल खेल्दा त मिराज अङ्कल लुक्नु भएको,
ल फुटबल खेल्दा चाहिँ किन लुक्नु हो नि?
भकुन्डोले लाग्छ भनेर लुक्नु भएको रे।
मिराज बाबु त लुक्नेमा त च्याम्पियन छन् बेटा, यति च्याम्पियन छन् कि मिराजलाई अमेरिकाले ढ्याप्प भिजा दियो भने लुक्दै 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 मेक्सिको बाटो जान्छन्।
हो। अब म त यो अङ्कललाई पनि चिन्छु नि, मजित अङ्कल,
हो र, कसरी चिनिस्?
कहिल्यै होमवर्क नगर्ने मान्छे।
ल मजितलाई कहिले होमवर्क नगर्ने होइन, मजितले होमवर्क नगरेको कसरी थाहा पाइस् नाति?
त्यही होमवर्क नगरेर त होला नि पुलिसलाई कुटेका।
आइया, अनि बेटा उता अनुजालाई चिन्छस्?
हजुर अनुजालाई नि चिन्छु,
अनुजा होइन होला हौ, तनुजा होला बा।
हो ए तनुजा जिब्रो हटिनमा को लटपट्यो,
उसैले मात्रै चिन्ने गेस ल्याएर चाहिँ अनि कहाँबाट थाहा हुन्छ त?
मार्छ। मेरो नाति त अल्फा हो नि जितु भाइ, मार्छ मार्छ।
हो खत्रै हो
तनुजालाई नि चिन्न चाहिँ चिन्छु,
ओ तनुजालाई चिन्ने बेलामा चाहिँ अलि बढी लजाइरहेछस् है त।
यो चिनाइ अलि खतरा छ है।
तर म 15 वर्ष ढिलो जन्मेकोमा चाहिँ दुखी छु नि।
भन्दै त छु भन्दै भनेपछि तनुजालाई मन पराउँछस् हो बेटा?
हल्का हल्का मनपर्छ।
अझ हल्का हल्का रे। अनि तनुजा त तेरो पछि लागेर हैरान पारिन् तँलाई है। अनि 3 दिनदेखि ललिपप बोकेर तेरै पछि पछि घुमिरहेछिन् तनुजा। तैँले त नमान्या होस् नि, तनुजा मनपर्छ अझ हल्का हल्का भन्छ। तनुजासँग लभ गर्नु हुँदैन है नाति, चित्त दुखो भने आन्दोलन गरिहाल्छिन्।
किन हजुरबा?
अब त केही नपढेको ऊ कानुन पढेकी,
म नपढेको भए पनि बाच्चो छु नि, म त कागको फुल त चोरिदिन्छु।
त्यही कागको फुल चोर्छस् र त ऊ वकिल थुनिदिन्छ भनेको नि। त्यही माथि तनुजा त
के भयो?
म्यारिड हुन्।
तनुजा म्यारिड हो अरे? हजुरलाई कसरी थाहा भयो अनि?
अब जहिले फोन गर्दा कहाँ हो तनुजा भन्यो भने माइती घर भन्छन्।
अब हुन त मलाई कोही चाहिँदैन, मेरो हजुरबा भए भइहाल्छ नि।
यहाँ बस, यहाँ बस, ल
म हजुरबालाई कति माया गर्छु हो या हजुरबा?
बस बस ल। अनि मेरो नातिले आज के पढ्यो त?
होइन, म तपाईँलाई कति माया गर्छु नि हजुरबा,
यताको गोजीमा होइन,
कस्तो माया गर्छु म हजुरबा, म हजुरलाई कति धेरै माया गर्छु के।
यताको गोजीमा माया नगर, यताको गोजीमा गर।
यताको गोजी दुलो परेको छ, त्यता चक्लेट छैन, यता छ। अनि बेटा आज के पढ्यौ त?
जोल, आज त मैले इन्ट्रेस्टिङ च्याप्टर गाउँ खाने कथा पढेर आएको।
वाह, गाउँ खाने कथा, कति गजब, कति गजब।
गाउँ खाने कथा।
के के पढ्यौ त?
हजुरलाई गाउँ खाने कथा आउँछ?
अब आएको आउँछ, नआएको आउँदैन नि, त्यस्तो पनि प्रश्न हुन्छ। सोध्न ल, हार्यो भने गाउँ दिन्छु।
हजुर बा, ल म गाउँ खाने कथा सोध्छु, तपाईँ भन्नु है त।
ओइ ल
पहिलो प्रश्न, सानतिनो कुराले छुँदा पनि छुँदैन, दुखी छ रुँदा पनि रुँदैन, जे नि गर्छु भन्छ केही पनि हुँदैन।
ल, मिराज ढुङ्गाना, मिराज ढुङ्गाना
मिल्यो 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 बा मिल्यो। 10 नम्बर बालाई।
हो,
बालाई अब दोस्रो प्रश्न।
मिलाइन त।
मिल्यो मिल्यो।
अर्को सोध, अर्को सोध।
मुख छ बोल्दैन, कान छ सुन्दैन।
Photo photo
Wrong answer.
के अरे, मुख छ बोल्दैन, कान छ बालन शाह।
कान छ सुन्दैन। Right answer, right answer. तपाईँ त ठ्याक ठ्याक मिलाउनु हुँदो रहेछ त। अनि
म त ठ्याक ठ्याक मिलाउँछु नाति, म त जितु नेपालभन्दा 2 कक्षा बढी पढेको छु।
भनेपछि हजुरबाले नि 5 कक्षासम्म चाहिँ पढ्नु भएछ। ल अब अर्को एउटा गाह्रो सोध्छु।
ल गाह्रो सोध, मिलाइदिन्छु ल।
गाह्रो। हिँड्दैछ पाइला मेट्दैछ,
फेरि फेरि सोध त।
हिँड्दैछ पाइला मेट्दैछ।
डुङ्गा
ढुङ्गा त राइट एन्सर भयो, सार्क्याजम हान्नु न।
हिँड्दैछ
पाइला मेट्दैछ।
रासोपा,
कसरी हजुरबा?
सरकार पनि चलाइरहेछ, बाचाहरू पनि बिर्सिरहेछ। तँलाई पनि सोध्छु म, कतिको खतरा भइस् ल।
सोध्नु।
तँलाई के सोध्ने यसलाई, तै जान्ने मै जान्ने, जहाँ भेट्यो त्यहीँ हान्ने, के हो?
तै जान्ने मै जान्ने, जहाँ भेट्यो त्यहीँ हान्ने। नेपाल पुलिस। अस्ति अङ्कललाई हेरेर थाहा पाएको।
मिलो मिलो मिलो, त्यसो भए मिलो। ल नाति, अब अर्को सोध्छु है त तँलाई म।
हजुर सोध्नु।
सोधौँ।
आका पाहुनालाई अगाउँजी खुवाउँछ, खुवाए भन्दा बढी जोखेर लिन्छ, के हो?
यस, यो त गाह्रो भयो हजुरबा, पास।
ल गाउँदे गाउँदे गाउँदे।
कुन गाउँ दिनु तपाईँलाई? गाउँ त मन्त्रीले सार्दिने भनेको छ।
अब पहिला हाम्रो पालामा गाउँ खाने कथा हुन्थ्यो, अहिले गाउँ सार्ने मन्त्री छन्। अब आएका मान्छेलाई अगाउँजी खुवाउँछ,
आउँछ?
बुझिस् नि प्रश्न त?
बुझे बुझे।
आएका मान्छेलाई, आएका पाहुनेलाई अगाउँजी खुवाउँछ, खुवाएको भन्दा बढी जोखेर राख्छ।
आका पाहुनालाई अगाउँजी खुवाउँछ, खुवाएको भन्दा बढी जोखेर लिन्छ। यो त भण्डारी अङ्कललाई थाहा हुनुपर्छ। पाहुनालाई फकाई फकाई ल्याउनुहुन्छ अनि धोबी रोस तान्न लाउनुहुन्छ।
मिलो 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 मिलो,
मिलो ल।
भन्दा भन्दै मिलायो भाइ। अब यही तरिकाले जितु भाइ, यो मेरो नाति केटो यसरी नै गाउँ खाने कथामा अगाडि बढ्दै गयो भने त गाउँ खाने कथामा यसले आश्चर्य गर्छ होइन? यो त यसरी हिँड्यो भने त धेरै ठुलो मान्छे पो हुने भयो त। त ठुलो मान्छे के बन्छस् ठुलो भएर भने त बाबु?
म त ठुलो मान्छे भएर त बोल्ने खालको प्रधानमन्त्री भइदिन्छु।
नेतै हुने
अब यत्रो उखान तुक्का जानेपछि नेतै त हुनु पर्यो नि बा।
बाबु, नेता चाहिँ नबन, असल नागरिक बन। असल नागरिक भएपछि आफै राम्रो नेता भइन्छ।
यस्तो कुरामा नि ताली नबजाउने कत्रो दुःख परेको रहेछ।
अनि ऊ असल नेता हुन हिँडेकै मान्छे होइन।
ए साँच्ची हजुरबा, यो हाम्रो पुराना पुराना जस्तै केपी ओली बा, प्रचण्ड बाहरू चाहिँ किन कट्टी गर्दै फेरि मिल्दै, कट्टी गर्दै फेरि मिल्दै किन गर्नुभएको?
ओइ अब देशलाई फेरि सिङ्गापुर बनाउन यस्तो कति गर्दै मिल्दै, कति गर्दै मिल्दै, दिउँसोभरि जुम्रा हेर्छ, रात परेपछि घोचा चोर्छ भने त आफ्नो समय उन्जेल केही गरेनन्। आफ्नो समय रितिसके पछाडि फेरि मिले जस्तो गरेर हामीलाई झुक्क्याउन खोजेका होलान्। अब त यत्रो पनि पत्याइँदैन।
पत्तै छैन।
ओ हजुरबा, तपाईँको चाहिँ कतिजना साथीहरू छ?
ओइ मेरो
5जना, एकजना।
अनि मेरो साथी तँ मात्रै एउटा त होस् नाति।
ए, अनि तपाईँलाई हजुरआमाले चाहिँ किन छोडेको?
सास गएर। अब यस्ता केटाकेटीलाई हजुरआमाले किन छोडेको भनेर कसरी बुझाउनु? तँ जन्मिनुभन्दा अगाडि नै देशमा सशस्त्र द्वन्द्व चर्केको थियो। एका बिहानै इन्दिरा घाँस काट्न भनेर हिँडिन्। त्यस पछाडि जङ्गलमा साईसेना र माओवादीको भिडन्तमा परेर मेरी इन्दिरालाई गोली लागेछ। त्यो कालो दिनले मलाई एक्लो बनायो।
ए, अनि तपाईँलाई कसरी एक्लो बनायो? म छु त तपाईँसँग।
तै मात्रै त छस् नि।
कहाँ म मात्रै छु त, मेरो बाबा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, म, तपाईँ 4जना। मलाई बाबाले अफिसबाट फर्केर आउँदा भात भोटेनीबाट एउटा जिप ल्याइदिन्छु भन्नुभएको छ। म तपाईँलाई त्यही जिपमा हालेर फेरि गाउँ लिएर जान्छु।
अब यसलाई कसरी सम्झाउनु? यसका बाबुआमा मेरा छोरी ज्वाइँ नै भातबटनीमा काम गर्थे भनेर। तँ नै मेरो छोरीको अन्तिम चिन्ह होस् बाबु, मेरो ज्वाइँको अन्तिम हाँसो होस् त। जेन्जी आन्दोलनको त्यो कालो दिनले यसलाई पनि एक्लो बनायो। मेरो त स्वास्नी बितिसकेपछि कठोर छ मन, आफूलाई सम्झाउँदै सम्झाउँदै एक्लो हुन्छु भनेर सहर छिरेको, सहर छिरेपछि एक्ली भएकी छोरी, छोरी र ज्वाइँ दुइटैलाई घुमाए। तँ जस्तै टुरो अरू कोही टुरो हुनु नपरोस् यो देशमा। जहिले पनि सत्ता र शक्तिको आडमा बस्नेहरू गरिबको काँध टेकेरै माथि पुग्छन्। गरिबको काँध टेकेर माथि पुग्दाखेरि गरिबलाई कहिले हेर्दैन। देशमा छु भन्दा पनि देशमै बस्छु भन्ने वातावरण मिलोस्। यो देशका लागि मर्छु भन्दा पनि यो देशमै केही गर्छु भन्ने वातावरण मिलोस्। कसैलाई कुर्सीमा पुर्याउनका लागि हामी जस्ता गरिब श्रमजीवी मान्छेहरूले कहिले पनि बलिदान दिन नपरोस् अब यो देशमा। हिँड मुला, बरु पहिल्यै राजै हुँदा ठिक थियो कि देश जस्तो लाग्छ। कसैको विश्वासै लाग्दैन।
बुबा, अबदेखि नरुनु ल।
Sun Nepal Life presents Comedy Night with Champions in association with Berger Paints.
जुनला यसै देखौली कस्ता छन्, देखौली कस्ता छन्, माग्ने भन्दा जितु नेपाल सस्ता छन्। रैया चाँदीको, रैया चाँदीको, ए रैया चाँदीको, म त बागलुङे मैया मादीको, बागलुङे मैया मादीको। बिजी हुँदा ए व्यस्त हुँदा देश विदेश धाउँथे नि, देश विदेश धाउँथे नि, सस्तो नभए यहाँ किन आउँथे नि। रैया चाँदीको, रैया चाँदीको, ओए रैया चाँदीको, म त बागलुङे मैया मादीको। बिहान उठी हा हा बिहान उठी भट्टीको झ्याल च्याउँछन्, भट्टीको झ्याल च्याउँछन्, यी भण्डारी जो देखो त्यही ल्याउँछन् रैया चाँदीको, रैया चाँदीको, ओए रैया चाँदीको, म त बागलुङ्गे मैया मादीको। रेट्दै हिँड्छु हा हा रेट्दै हिँड्छु, रेट्दै हिँड्छु, रेट्नु नि सिपै हो, रेट्नु नि सिपै हो, जो ल्याए नि राम्री त दिपै हो रैया चाँदीको, ए रैया चाँदीको, ओए रैया चाँदीको, म त बागलुङ्गे मैया मादीको। नमस्कार हजुर। म त यसो गीत सुनाउँदै गुनासो गर्दै फेरि फेरि आएँ नि हजुर।
फेरि फेरि रे, आजै पहिलोचोटि आयो होइन र?
ए के फेरि फेरि भन्न खोज्नु भएको? अब हामी गरिब दुखीले फेर्ने भनेको त्यही सासै त हो नि हजुर। अब हजुरले जस्तो पार्टी फेरि फेरि लाज पचर आउन सकिएन। बसेर गफ गर्नुभयो नि त।
बसौँ बसौँ बसौँ।
जितु बाबु मलाई त यो सारङ्गी रेट्ने पेसा त साह्रै गाह्रो पर्यो सहरमा भनेर।
हजुर।
एउटाले सहरमा कम्पिटिसन धेरै भयो, आम्दानी कम्ती भयो, तपाईँ अब गाउँतिर गएर गाउँको गाडी चढेर सारङ्गी रेट्न थाल्नु भनौँ हुन्छ त नि भनेर मुगुतिर छिरेको, दसैँ लागेर छिरेछ नि हजुर।
भन्नु भन्नु। किन?
अब त्यहाँ बाटै त पुगे रहन्छ, गाडी कहाँबाट पुग्छ? अब खच्चडमा बसेर सारङ्गी रेट्दाखेरि त यो दोहोरी गाउँदा पनि र्याप जस्तै सुनिँदो रहेछ।
है?
फेरि आजभोलि गाउँका मान्छेहरू के भएका हुन्, उल्टो उल्टो कुरा पो गर्दो रहेछन् त। ए हाम्रो गाउँमा त सरकारले विकासको क्षेत्रमा केही हेरेन, गाउँमा त बाटै पुगेको छैन भन्दा रहेछन्। मलाई त यो गाउँमा बाटो नपुगेको रहेछ त साह्रै खुसी लागेर पो आउँछ त।
किन हौ?
किन?
कमसेकम गाउँमा बाटो छैन र त दुई चारजना मान्छे भए पनि अडिएर बसेका छन्। राम्रो बाटो पुग्यो भने त त्यही बाटै बाटो हुँदै एयरपोर्ट छिरेर विदेश गइदिइहाल्छन्। हुन पनि जितु भाइ आजभोलि गाउँ त साह्रै खाली हुँदै गएछ हौ।
हो
हो नि, त्यो पहिला पहिला हामीले परीक्षामा लेख्थ्यौँ नि, खाली ठाउँ भर भनेर आउँथ्यो नि परीक्षामा।
हो हो।
आजभोलिका बच्चालाई खाली ठाउँ भर भनेर लेख्न दियो भने त गाउँ लेख्दा रहेछन्। पाहुनाहरू आएर पो बसिसक्नु भएछ। म त आफ्नै कुरामा बखान्न थालेछु। नमस्कार हजुर, नमस्कार। ठिकै हुनुहुन्छ नि? तपाईँहरूलाई त मैले कहाँ देखेको, तपाईँहरू त जेन्जी होइन?
हो त।
हो हो।
अब तपाईँहरूले त हो भन्नुहुन्छ नि, जेन्जीको पार्टीले होइन भनिसकेछ। तपाईँको नाम त मिरज ढुङ्गाना है?
मिराज ढुङ्गाना।
रज नै हो खासमा,
मिराज ढुङ्गाना।
मिरज नै हो, मिरज नै हो रे।
मिरज नै हो, मिलेन।
जितु बाबु लौ न त्यो कुर्सी छोडिदिनु पर्यो क्या।
हजुर। किन हजुर?
किन?
अब उहाँसँगै आन्दोलन गर्न गएका उहाँका जम्मै साथीहरू कुर्सीमा बस्ने भइसके, एउटा कुर्सी त उहाँका लागि पनि चाहियो नि आज। मेरो छोरो पनि तपाईँहरू जस्तै जेन्जी आन्दोलनमा भाग लिन गएको थियो नि। तपाईँहरू त कति भाग्यमानी है, आफूले परिवर्तन गरेको सरकार आफ्नै आँखाले देख्न पाउनु भएको छ। मेरो छोराले देख्न पाएन। ए बाबु, त आन्दोलनमा जानु पर्दैन, तेरो उमेरभन्दा बढी त मैले यो द्वन्द्व र आन्दोलन देखिसकेको छु, केही ख्यासिन्न भन्थे। होइन बा, कतिन्जेल हामी चाहिँ यो खोला किनारमा कटेरो हालेर बस्नु, गतिलो सरकार आयो भने त हाम्रो पनि दिन खुलिहाल्छन् नि, हामी गरिब दुखीको नि दिन खुलेर हामी पनि छिट्टै माथि पुग्छौँ भन्थ्यो।
अहिले मलाई एक्लै छोडेर धेरै माथि पुग्यो मेरो छोरो। तर म आँखा रसाउन दिन्न नि फेरि। मैले त आँखा बलियो बनाएर राखेको छु। मेरा छोरा जस्तै 80-85 जना छोराहरूको सपना यो सरकारले कहिले पुरा गर्छ अनि हामी जस्तो बिचल्लीहरूलाई कहिले व्यवस्थापन गर्छ भनेर हेर्नकै लागि भए पनि आँखा दह्रो बनाएर राखेको छु मैले। मेरो छोरो लाटो बा, मलाई आन्दोलनमा गएर मलाई केही भइहाल्यो भने सरकार परिवर्तन भएर जुनसुकै युवा सत्तामा आउँदा पनि आफ्नै छोरो सम्झिनु है बा भन्थ्यो। अस्ति यही कुरा सम्झेर आनन्दले निदाइरहेको थिएँ, बिहान आएर डोजरले घर भत्काइदियो। अब छोराले त सत्तामा जुनसुकै युवा पुगे पनि आफ्नै छोरो सम्झिनु भनेको थियो, अब उसैले अंश लग्या होला भनेर म त चुपो लागेर बसेँ। अब योभन्दा अरू गर्न पो के नै सक्थेँ र मैले। हे चिमको बेरा बाँसको खाँबो खरको छानो मेरो, हे चिमको बेरा बाँसको खाँबो खरको छानो मेरो, ए त्यसैमाथि आँखा लाएर अस्ति साउले घेर्यो। हे साउको ब्याज, ए साउको ब्याज ब्याजको स्याजले खिचिरहेछ मलाई, खै पायो त गरिबले न्याय सिंह दरबार जलाई। ए हेर हेर कानुन खै सचियो, बित्थामा विध्वंसै मचियो। हेर हेर कानुन खै सचियो, विध्वंसै मचियो। लालपुर जाने दिन्छु भनी देखा थिए आशा, हे लालपुर जाने दिन्छु भनी देखा थिए आशा, एक बिहानै डोजर चल्यो लायो उठी बास। ए कहिलेसम्म बस्छौ सरकार आफै मन व्रत, खै त पुरा गर्या तिमीले गरिबको शर्त। हेर हेर अबर पर्दा खै कसले सघायो दैव नै लगायो। हेर हेर खै कसले सघायो दैव नै लगायो। हरि हरि। यो बुढेसकाल लागेपछि जितु भाइ मान्छेले आँखा देख्दैन भन्थे, अब चाहिँ मलाई साँच्चीकै यो कुरा सही जस्तो लाग्न थालिरहेछ।
हजुर
नत्र भने यो सरकारले हामी जस्तो शहीद परिवारलाई दिएको न्याय मेरो आँखाले खै त देखेको? न न्याय दिएको आँखाले देख्छ, न हाम्रो समस्या बोलेको कानले सुन्छ। भण्डारी भाइ, तपाईँलाई एउटा प्रश्न गर्छु, उत्तर दिनुहुन्छ?
दिन्छु बुवा, ल भन्नुहोस्।
यो सरकारले हामी जस्तो बिचल्लीहरूको समस्या समाधान गर्छ, यो कुन काल हो भन त?
अब यो त वर्तमान काल हो नि।
होइन बाबु, यो त अनिश्चित काल हो, कहिले गर्छ गर्छ टुङ्गै लागेको छैन। मिरज भाइ, अब तपाईँहरू त देश बनाउन हिँडेको मान्छे, राम्रो बाटो न्यायको पक्षमा सधैँ उभिनु होला। फेरि आजभोलि त यो न्युज र भ्युजको चक्करमा मान्छेहरू ए अब हामी गाउँ विकास गर्छौँ भनेर सहरमा आन्दोलन गर्छन्। अझ नारा पनि के के हो के के हो, अब गाउँलाई हामीले सहरीकरण गर्नुपर्छ अरे, गाउँ गाउँमा त अब सिटी मल, काठमाडौँ मल जस्ता ठुला ठुला मल पुर्याउनु पर्छ अरे। तर साँच्चीकै गाउँ विकास गर्ने हो भने तपाईँहरू गाउँ गएर हेर्नुहोस्, त्यहाँ सिटी मल होइन, सिटी मल भन्दा सिटामोलको धेरै खाँचो छ।
अस्ति एकजनाले यस्तै नारा लगाउँदै गरेको सुन्दै थिएँ, अब त हामी पनि देश विकास हुँदैछ हाम्रो, हामी पनि डिजिटल युगमा प्रवेश गर्दैछौँ, अब त घर घरमा 21 मिनटमा पिज्जा आइपुग्छ अरे। आइपुगोस्, 21 मिनटमा पिज्जा आइपुगेर के गर्नु? एकजना बाध्यताले विदेशीको युवाको मृत्यु हुँदा 21 दिनसम्म पनि घरमा लास आइपुग्दैन। ल तपाईँहरू पनि छक्क परिनु भएको होला, यो गाइनेले गन्थन मात्रै कति गर्यो भनेर। अब के गर्नु हजुर, मनमा गुम्सेको पीडा हो, बेला बेला उम्लेर पोखिँदो रहेछ। ल तपाईँहरूलाई म आशीर्वाद शुभकामना सबै थोक दिन्छु। अब म लाग्छु ल, अब धेरै बखान गर्न थाल्यो भने पनि मन दुख्छ। ल हामीलाई पशुपतिनाथले सधैँ रक्षा गरून्। मैले सोधिलिन् नि खै सोह्रो भन्दिन्, ढोँडजी तैस भन्दिए बाबाले।
यो एक्ट सँगसँगै हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। सर्वप्रथम त तपाईँहरूलाई धेरै धेरै धन्यवाद यहाँहरू तिनैजनालाई। र जाँदा जाँदै हामीले पनि यस्तो यस्तो एक्टहरू देखाइरहेछौँ, गभर्मेन्टलाई अवेर गराइरहेछौँ, भएन है, पुगेन है, तिमीहरूको बाचा चाहिँ यो थियो है भनेर भनिरहेछौँ। यहाँहरूले यो समय दिनुभयो र यो मोटिभमा साथ दिनुभयो, त्यसको लागि धन्यवाद। र आफ्नो विचार बलियोसँग राख्नुहोस्। तपाईँहरू हुनुहुन्छ र यो सत्ता, पछिल्लो सत्ता परिवर्तन भएको हो, तपाईँहरू हुनुहुन्छ र यो सत्ताले गल्ती गर्दैन। अब that's why आफ्नो आवाज उठाइरहनु होला। आउँदै गर्छ गाली र ताली भनेको, तपाईँ हामी छँदैछौँ मार्केटमा। समयको लागि धेरै धेरै धन्यवाद। Thank you, thank you and see you next week. Thank you. Okay brother, धेरै धेरै धन्यवाद।
गर्मी भयो।
तिमीलाई यति गाह्रो भएको थियो यो एपिसोड गर्न होइन?
होइन, त दाइ एकदमै।
सर अनि राम्रो भयो।
Sun Nepal Life presents Comedy Night with Champions in association with Berger Paints.
Sun Medicare, आपतमा राहत, Sun Nepal Life Insurance.
Title sponsor in association with
Advanced Technology, Silk Range from Berger Paints.
Powered by ZenGo, ride sharing app, launching soon. Noodles partner Current 3X Spicy Noodles. Education partner Kings, अब try हैन, fly with Kings. Electronics partner Everest Electronics. Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Binayak Siddha College, Chabahil, Kathmandu. Supported by Sunban.
Malko app.
Free delivery अमेरिकाभरि। Download the app today. www.malko.store.
Supported by Green Himalaya Farmstay, Tanahun. Supported by Color Essence. Hospitality partner Siddhartha, Hospitality from the Heart. Makeup partner Blaze Beauty and Academy. Wallet partner Ncash. Wardrobe partner Lugaghar. Sofa partner Sofa Hub. Digital partner OSR Reality, exclusively on Himalaya TV SD. It's a presentation of 3 Production.